बाढी तथा पहिरोमा परी विभिन्न जिल्लामा आज थप 16 जनाको मृत्यु। पीडितका लागि राहत र दीर्घकालीन वासस्थानका लागि तत्काल विशेष कार्यक्रम ल्याउने प्रधानमन्त्री देउवाको आश्वासन। सरकारले संविधान संशोधन विधेयक भोलिको संसद बैठकमा प्रस्तुत नगर्ने प्रमुख प्रतिपक्षी दलसँग छलफल आवश्यक रहेको कानून मन्त्री थापाको भनाई। चिनिया उपप्रधानमन्त्री वाङ याङ नेतृत्वको उच्चस्तरीय टोली 3 दिने औपचारिक भ्रमणका लागि काठमाडौँमा, भोलिबाट द्विपक्षीय भेटवार्ता हुने। युद्धमा नजान अमेरिका र दक्षिण कोरियाको आग्रह, कूटनीतिक पहल खोज्न राष्ट्रपति मुनको सुझाव। र हङकङ विरुद्धको वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपका लागि 25 सदस्यीय प्रारम्भिक टोलीको घोषणा। पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल्स चोइस अवार्डको मनोनयन सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीबाट साथी हिम विक्रम अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
लगातारको वर्षासँगै मुलुकका विभिन्न स्थानमा आएको बाढी र पहिरोमा परी आज थप 16 जनाको मृत्यु भएको छ। सप्तरी, पर्सा, कैलाली, महोत्तरी, उदयपुर, रूपन्देही र इलाममा बाढी र पहिरोमा परी उनीहरूको मृत्यु भएको हो। पूर्वमा बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 46 पुगेको छ। 26 जना अझै बेपत्ता छन्। 34,000 प्रभावित बनेका छन्। पूर्वाञ्चल क्षेत्रीय प्रहरी कार्यालयका अनुसार मोरङमा 15, सुनसरीमा 12, झापामा 10, सप्तरीमा 4, पाँचथर र उदयपुरमा 2-2 र इलाममा 1 जनाको मृत्यु भएको छ। रौतहटमा 14 जनाको मृत्यु भएको छ। मुलुकका अधिकांश स्थानमा मौसममा सुधार आए पनि बाढी र पहिरोको प्रभाव अझै कम हुन सकेको छैन। पानीको सतह कम भएको छ। मध्यतराईका केही जिल्लामा बाढी पीडितहरू घर फर्कन थालेका छन्। पश्चिमी क्षेत्रका केही स्थानमा सामान्य वर्षा भए पनि अन्य स्थानमा ठूलो वर्षा नभएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सप्तरीमा थप 4 जनाको मृत्यु भएको छ। स्थानीय मुतनी खोलामा आएको खोलाले बगाएर बेलही चपेनाका 4का कचल मुखियाको मृत्यु भएको छ। चकैया खोलामा आएको बाढीले बगाउँदा डकनेश्वर नगरपालिका 8 का 65 वर्षीय नथुनी रामको मृत्यु भएको प्रहरीको भनाइ छ। यस्तै निरन्तरको वर्षाका कारण बिरामी भएका तिलाठी कोइलाडी गाउँपालिकाका 8 वर्षीय कमल सदाको मृत्यु भएको छ। खाँडो खोला नियन्त्रणका लागि प्रयास गर्दा गर्दै गत साता बेपत्ता भएका राजविराजका डुमी यादवलाई सप्तरी प्रशासनले आज मृत घोषणा गरेको सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार लोहरपट्टि 31 वर्षीय इन्दल महराको गोरुकी खोलाले बगाएर मृत्यु भएको छ। हिजोदेखि हराइरहेका धनुषा हरिपुर 6 का 60 वर्षीय शिव महराको शव आज जलेश्वर नगरपालिका 8 बजराही स्थित पोखरी नजिक फेला परेको छ। कैलालीको भजनी नगरपालिकामा बाढीमा परी 55 वर्षीय भावना गुरुङ र 62 वर्षीय लालगिरी साउदको मृत्यु भएको छ। गुरुङलाई हिजो मटियानी खोलाले बगाएको थियो भने साउद गत शुक्रबार खेत हेर्न भनी घरबाट निस्केर बेपत्ता भएका थिए। उदयपुरको रौतामाई गाउँपालिका 6 स्थित हुलमा खोलाले बगाउँदा 52 वर्षीय कर्णमाया मगराती र उनका 8 वर्षीय नातिको मृत्यु भएको प्रहरीले जनाएको छ। पर्साका विभिन्न खोलामा आएको बाढीले बेपत्ता भएका 4 जना आज मृत फेला परेका छन्। अझै 2 जना बेपत्ता छन्। यस्तै वर्षाका कारण घर भत्कँदा रूपन्देही स्थित कोटैमाई गाउँपालिका 1 सिपुवाका 15 वर्षीय रोशन हरिजनको मृत्यु भएको प्रहरीको भनाइ छ। उनका बाबु 52 वर्षीय फागु हरिजन र आमा 48 वर्षीय शिला हरिजन घाइते भएका छन्। इलामको महमाई नगरपालिका 8 महमाईमा पहिरोले पुरिएर 97 वर्षीय मदन राईको मृत्यु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पीडितका लागि सरकारले विशेष कार्यक्रम ल्याउने बताउनु भएको छ। सुनसरीको इटहरी स्थित गैरी गाउँका बाढी पीडितलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले तत्काल राहत र दीर्घकालीन वासस्थानका लागि सरकारले विशेष कार्यक्रम ल्याउने आश्वासन दिनुभएको हो। बाढीबाट अति प्रभावित सुनसरीको हवाई निरीक्षण गरेपछि इटहरीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले इटहरीको बुढी खोला र सेरा खोलाको बाढी नियन्त्रणका लागि सरकारले तत्काल पहल थाल्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले नेपाली सेनाको पूर्वी पृतना मुख्यालयमा सुरक्षा प्रमुखहरूसँग बाढीको क्षति र तत्काल गर्न सकिने कामका बारेमा छलफल गर्नुभएको सहकर्मी वेदराज पौडेलले जनाएका छन्। प्रधानमन्त्रीसँगै सुनसरी पुगेका गृहमन्त्री जनार्दन शर्माले बाढी पीडितका लागि तत्काल राहत स्वरूप ड्राई फ्रुटको व्यवस्था गर्ने बताउनुभयो। बुढी खोला र सेरा खोलाको बाढी बस्तीमा पस्दा इटहरीका 3000 परिवार विस्थापित भएका छन्। 7 जनाको मृत्यु भएको छ। यस्तै संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छदार र वाणिज्य मन्त्री मिन विश्वकर्मा लगायतले सुनसरी जिल्लाको बाढी प्रभावित क्षेत्रको निरीक्षण गर्नुभएको थियो।
गृह मन्त्रालयले गैर सरकारी संस्थालाई बाढी प्रभावित जिल्लामा राहत वितरणमा रोक लगाउने निर्णय गरेको छ। मन्त्रालयमा बसेको दैवी प्रकोप उद्धार समितिको बैठकमा गृहमन्त्री जनार्दन शर्माले सो प्रस्ताव गर्नुभएको हो। गैर सरकारी संस्थाले दिने नगद तथा जिन्सी सामग्री सरकारी संयन्त्रबाट वितरण गर्न मन्त्री शर्माले मुख्य सचिव तथा अन्य सरोकारवाला मन्त्रालयका सचिवहरूलाई निर्देशन दिनुभएको छ। उहाँले बाढी प्रभावितलाई नगद सहयोग गर्न चाहनेहरूले प्रधानमन्त्री राहत कोषमा रकम जम्मा गर्न सक्ने उल्लेख गर्नुभएको छ। बैठकमा मन्त्री शर्माले भन्नुभयो, गैर सरकारी संघ संस्थाले फिल्डमा गएर सामान बाँड्दा कतै दोब्बर हुने त कतै नपाउने अवस्था आउने हुनाले राहतका लागि आवश्यक सामग्री गृह मन्त्रालयले लिएर एकद्वार नीतिबाट वितरण गर्नुपर्छ। राहतलाई केन्द्रीकृत रूपमा सञ्चालन गर्दै व्यवस्थित वितरण गर्न गृह मन्त्रालयले सहसचिव केदार न्यौपानेको संयोजकत्वमा राहत संकलन तथा संयोजन समिति समेत गठन गरेको छ। गृह मन्त्रालयका अनुसार राहत वितरण गर्न चाहने गैर सरकारी संस्था तथा व्यक्तिहरूले खाद्यान्न, कपडा, त्रिपाल लगायतका जिन्सी सामग्री समितिसँग समन्वय गरेर उपलब्ध गराउन सक्नेछन्। गृहमन्त्री शर्माले तत्काल राहतका लागि नयाँ कपडा संकलन गरेर वितरण गरिने बताउँदै राजधानीको थापाथली स्थित नेपाल खाद्य संस्थानको गोदाम घर र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको विश्व खाद्य कार्यक्रमको गोदाम घरमा राहत सामग्री जम्मा गर्न आग्रह गर्नुभएको छ। प्राकृतिक विपत्तिबाट निजी तथा सरकारी सम्पत्तिमा कति क्षति पुग्यो भन्ने विवरण 10 दिनभित्र तयार पारेर सोही अनुसार आवश्यक रणनीति तयार पार्ने गृहमन्त्री शर्माले न्यौपाने नेतृत्वको समितिलाई निर्देशन समेत दिनुभएको छ।
सरकारले बाढी पहिरो प्रभावित जिल्लामा महामारी फैलन नदिन आवश्यक तयारी अघि बढाएको जनाएको छ। बाढी पहिरोबाट प्रभावित रौतहट, मोरङ, झापा, बाँके लगायत 26 जिल्लामा महामारी फैलन सक्ने भन्दै सरकारले आवश्यक तयारी अघि बढाएको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर भीम आचार्यले आवश्यक पर्ने औषधि र अन्य महत्त्वपूर्ण सामग्री प्रभावित जिल्लामा पठाइसकिएको जानकारी दिनुभयो। प्रभावित क्षेत्रमा परिचालन गर्न आवश्यक पूर्वाधार तथा जनशक्ति पर्याप्त मात्रामा रहेको महाशाखाको भनाइ छ। प्रभावित क्षेत्रमा झाडापखाला, हैजा, आउँ, जन्डिस लगायतका पानीजन्य रोगको महामारी फैलिने सम्भावना रहेको भन्दै महाशाखाले त्यसका लागि आफूहरू सतर्क अवस्थामा रहेको उल्लेख गरेको छ।
माओवादी केन्द्रले आफ्ना प्रत्येक सांसदको एक महिनाको पारिश्रमिक बाढी पहिरो पीडितका लागि सहयोग गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको संसदीय दलको बैठकले बाढी प्रभावितका लागि प्रत्येक सांसदले एक महिनाको तलब प्रधानमन्त्री उद्धार तथा राहत कोष मार्फत सहयोग गर्ने निर्णय गरेको हो। माओवादी केन्द्रले बाढी पहिरो प्रभावित क्षेत्रको उद्धार र राहतमा खटिन सम्पूर्ण जिल्ला कमिटिका नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिएको छ। यता एमाले बाढी पहिरो पीडितलाई राहत तथा सहयोग उपलब्ध गराउन नेकपा एमाले प्राकृतिक विपत्ति राहत कोष स्थापना गरेको छ। देश तथा प्रवासमा रहेका नेता कार्यकर्ता तथा शुभचिन्तकहरूलाई कृषि विकास बैंक कालीमाटी शाखामा रहेको 0210300717917 नम्बरको खातामा सहयोग रकम जम्मा गर्न एमाले अपील गरेको छ। बाढी पहिरो र डुबानबाट मृत्यु भएका परिवारलाई 5 लाख सहयोग उपलब्ध गराउन सरकारसँग माग गरेको छ। त्यस्तै तत्काल आवास निर्माण तथा अन्य राहतका लागि प्रति परिवार 1 लाख सहयोग गर्न एमालेको माग छ। यस्तै राष्ट्रिय जनता पार्टी नेपालका प्रत्येक सांसदले समेत एक महिनाको तलब बाढी पीडितका लागि दिने निर्णय गरेका छन्। राजपाको आज बसेको अध्यक्ष मण्डल र संसदीय दलको बैठकले सो निर्णय गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। संविधान संशोधन विधेयक भोलिको संसद बैठकमा पेश नहुने भएको छ। सत्तारूढ दल र राष्ट्रिय जनता पार्टी राजपा नेपाल बीच संविधान संशोधन विधेयक निर्णयार्थ संसदमा प्रस्तुत गर्ने सहमति भए पनि दलीय छलफल आवश्यक रहेको कारण देखाउँदै सरकारले केही दिन लम्ब्याउने भएको हो। तराईसहित मुलुकका विभिन्न जिल्ला बाढी पहिरो र डुबानबाट क्षतिग्रस्त भएपछि सरकार उद्धार र राहत वितरणमा केन्द्रित हुनु परेको तथा अन्य दलहरू समेत सोही कार्यमा केन्द्रित भएको कारण देखाउँदै सरकारले संसदमा विधेयक निर्णयार्थ प्रस्तुत गर्ने समय पछि धकेलेको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री यज्ञबहादुर थापाले सो विधेयक पारितका लागि प्रमुख प्रतिपक्षी दलको समेत सहमति आवश्यक पर्ने भएकाले विधेयक प्रस्तुत हुन थप केही दिन लाग्ने बताउनुभयो। सबैको ध्यान बाढी र पहिरो पीडितको उद्धार तथा राहतमा केन्द्रित भएकाले प्रमुख दलका शीर्ष नेताको छलफलपछि मात्र संशोधन विधेयक प्रक्रियामा अघि बढाउने उहाँको भनाइ थियो। नेपाली कंग्रेसका मुख्य सचेतक चिनकाजी श्रेष्ठले प्रधानमन्त्री आफै बाढी पहिरो पीडितको उद्धारमा खटिएकाले वर्तमान समस्याको समाधान गरेर संशोधन विधेयक अघि बढाउने उल्लेख गर्नुभयो। माओवादी केन्द्रका प्रमुख सचेतक रेखा शर्माले संविधान संशोधन गरेर राजपालाई निर्वाचनमा सहभागी हुने वातावरण बनाउन प्रतिपक्षीसँग समेत छलफल आवश्यक रहेको बताउनुभयो। हिजो साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्तारूढ दल, राजपा र निर्वाचन आयोगका पदाधिकारी बीच भएको छलफलमा भोलिको संसद बैठकमा संशोधन विधेयक पेश गर्ने सहमति भएको थियो।
यता प्रमुख प्रतिपक्षी दल एमाले भने यही अवस्थामा संविधान संशोधन विधेयकमा सहमति जनाउन नसक्ने बताएको छ। सो पार्टीका प्रमुख सचेतक भानुभक्त ढकालले विषयका आधारमा संशोधन विधेयक मुलुक र जनताको हित विपरीत रहेकाले आफूहरू पुरानै अडानमा यथावत रहेको बताउनुभयो।
चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य तथा उपप्रधानमन्त्री वाङ याङ नेतृत्वको उच्चस्तरीय टोली 3 दिने औपचारिक भ्रमणका लागि आज काठमाडौँ आइपुगेको छ। पाकिस्तानको 70औं स्वतन्त्रता दिवसमा सहभागी भएर उपप्रधानमन्त्री वाङ नेतृत्वको टोली काठमाडौँ आइपुगेको हो। सन् 2017 भित्र चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण नहुने भएपछि सीको विशेष दूतका रूपमा वाङ काठमाडौँ आइपुग्नु भएको हो। उपप्रधानमन्त्री वाङले भोलिबाट द्विपक्षीय प्रतिनिधि मण्डल स्तरमा भेटवार्ता गर्नुहुनेछ। उपप्रधान तथा संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय गच्छदार नेतृत्वको नेपाली टोली र चिनिया टोलीबीच भोलि औपचारिक वार्ता हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। साथै वाङले भोलि नै पुरातात्विक महत्वको बसन्तपुर स्थित नौतले दरबारको जीर्णोद्धारको शिलान्यास गर्नुहुनेछ। 3 दिने भ्रमणका क्रममा उपप्रधानमन्त्री वाङ नेतृत्वको टोलीले प्रमुख दलका शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ। वाङले पर्सि बुधबार राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवालाई समेत भेट्ने कार्यक्रम छ। नेपाल आउनु अघि चिनिया विदेश मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उपप्रधानमन्त्री वाङको नेपाल भ्रमणबाट चीनले One Belt One Road Initiative BRI मा सहकार्य गरेर अघि बढ्ने विषयमा समेत ठोस पहल हुने जनाएको छ।
पटक पटकको वार्ताबाट सहमति हुन नसकेपछि अनसनरत डाक्टर गोविन्द केसीको वार्ता टोली भावी रणनीति तय गर्न आन्तरिक छलफलमा जुटेको छ। डाक्टर केसीको माग सम्बोधनका लागि सरकारले ठोस पहल नगरेको निष्कर्षसहित भावी रणनीति तय गर्न आन्तरिक छलफलमा जुटेको वार्ता टोलीका सदस्य डाक्टर अभिषेक सिंहले जानकारी दिनुभयो। चिकित्सा शिक्षा सुधारका लागि अनसन बसेको 22 दिन पुग्दा डाक्टर केसीको स्वास्थ्य अवस्था भने नाजुक बन्दै गएको छ। उहाँ हिजोदेखि बोल्न समेत नसक्ने अवस्थामा पुग्नु भएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। केसीका माग सम्बन्धमा सरकारी वार्ता टोली र डाक्टर केसीका प्रतिनिधिबीच पछिल्लो समय औपचारिक वार्ता समेत हुन छाडेको छ।
प्राध्यापक डाक्टर गोविन्द केसीको जीवन रक्षा र गुणस्तरीय चिकित्सा शिक्षा आम नागरिकमा सक्षम पुर्याउन माग गर्दै पोखरामा आजबाट रिले अनसन सुरु भएको छ। माथेमा आएको प्रतिवेदनको पूर्ण कार्यान्वयन हुनुपर्ने र केसीले उठाएका जायज माग सम्बोधन हुनुपर्ने भन्दै नागरिक समाजको अगुवाईमा पोखराको शहीद चोक स्थित शहीद पार्कमा रिले अनसन सुरु भएको हो। प्रत्येक 6-6 घण्टामा फेरिने गरी 4 जनाको समूह अनसनमा बसेको नागरिक समाजका संयोजक रामबहादुर पौडेलले जानकारी दिनुभएको छ। पहिलो दिन संयोजक पौडेल, कन्या क्याम्पस प्राध्यापक संघीय अध्यक्ष इन्द्रकमल मानन्धर, मानवाधिकार तथा शान्ति समाज काशीका अध्यक्ष धीरज थापा र राष्ट्रिय सम्पदा तथा जनअधिकार संरक्षण समितिका सुनिल पाण्डे अनसन बस्नु भएको छ। अनसन अवधिभर पानी पनि नखाने र नउभिने नियम राखिएको छ।
विभिन्न राजनैतिक दल सम्बद्ध विद्यार्थी संगठनहरू बाढी प्रभावित 26वटै जिल्लामा संयुक्त रूपमा परिचालन हुने भएका छन्। राजधानीको बागबजार स्थित अनिरासीको केन्द्रीय कार्यालयमा आज बसेको संयुक्त विद्यार्थी संगठनको बैठकले सो निर्णय गरेको हो। बैठकले बाढी पहिरोबाट ज्यान गुमाएका व्यक्तिका परिवारलाई 10 लाख रुपियाँ दिन पनि सरकारसँग आग्रह गरेको छ। यस्तै डुबानको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न कोशी ब्यारेज लगायतका भारतीय स्वामित्व नेपालले ग्रहण गर्ने गरी भारतसँग कूटनीतिक पहल गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने अनिरासीको सचिव आरसी लामिछानेले जानकारी दिनुभयो। बैठकमा बाढी प्रभावितको सहयोगार्थ संयुक्त विद्यार्थी संगठनको तर्फबाट 3,50,000 रुपियाँ प्रधानमन्त्री राहत कोषमा बुझाउने निर्णय पनि भएको लामिछानेको भनाइ छ। विद्यार्थी संगठनले सांसद र स्थानीय तहका जनप्रतिनिधिहरूलाई एक महिनाको र राष्ट्र सेवा कर्मचारीलाई एक हप्ता बराबरको तलब बाढी पीडितलाई छुट्याउन अपील गरेका छन्।
बाढी पहिरोका कारण सुनसरीको दुहोबई स्थित पूर्वको मुख्य विद्युत स्टेशन डुबानमा परेपछि पूर्वाञ्चलभर विद्युत सेवा अवरुद्ध भएको छ। नेपाल विद्युत प्राधिकरणको 132 केबी प्रसारण लाइन र विद्युत सब स्टेशनमा खराबी आएपछि पूर्वमा विद्युत सेवा अवरुद्ध भएको हो। नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइन अवरुद्ध हुँदा पूर्वका 5 लाख उपभोक्ता विद्युत सेवाबाट वञ्चित भएको विद्युत प्राधिकरणको दुहबी स्थित दुहबी स्टेशन प्रमुख इन्जिनियर मोहम्मद अफ्ताब आलमले जानकारी दिनुभएको छ। विद्युत सेवा अवरुद्ध हुँदा मोरङ, झापा, सुनसरी, भोजपुर, धनकुटा, सङ्खुवासभा, तेह्रथुम, इलाम, पाँचथर, ताप्लेजुङ जिल्लामा रहेको विद्युत प्राधिकरणको 4,96,511 घर परिवार 3 दिनदेखि अन्धकारमा बस्न बाध्य छन्।
बाढीका कारण अति प्रभावित मोरङका निजी उच्च माध्यमिक विद्यालय एक साता बन्द गर्ने निर्णय उच्च माध्यमिक विद्यालय संघ हिसानले गरेको छ। अधिकांश विद्यालय डुबानमा परेको तथा सुरक्षित रहेका विद्यालयमा समेत बाढी प्रभावितलाई राखिएपछि एक साताका लागि विद्यालय बन्द गर्ने निर्णय गरिएको हिसान मोरङका अध्यक्ष बलराम पन्तले जानकारी दिनुभयो। प्याप्सन मोरङले पनि अनुकूल हेरेर निजी विद्यालय खोल्न र बन्द गर्न विद्यालय व्यवस्थापनलाई निर्देशन दिएको छ। जिल्ला शिक्षा कार्यालयले मोरङका 600 भन्दा बढी सामुदायिक विद्यालय व्यवस्थापन समितिलाई अनुकूलता अनुसार विद्यालय खोल्न र बन्द गर्न निर्देशन दिएको जिल्ला शिक्षा अधिकारी देवेन्द्र राज खनालले जानकारी दिनुभयो।
विभिन्न 10 देशका 1 करोड रुपैयाँ बढी मूल्यका विदेशी मुद्रासहित बुटोलबाट एकजना पक्राउ परेका छन्। सशस्त्र सीमा सुरक्षा बल रूपन्देहीले बुटोलको नयाँ बस पार्कबाट आज सुनसरीको बकलौरी नगरपालिका 3 का 22 वर्षीय अनिल खड्कालाई पक्राउ गरेको हो। झोलामा विदेशी मुद्रा बोकेका अनिललाई विशेष सुरक्षाका आधारमा अपराह्न बस पार्कबाट पक्राउ गरिएको सशस्त्र सीमा सुरक्षा बल रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक आनन्द निम्बाङले बताउनु भएको छ। भारतबाट अवैध रूपमा विदेशी मुद्रा ल्याएका खड्कालाई निम्माङ नेतृत्वको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका आरोपित खड्काको साथबाट सबैभन्दा बढी साउदी अरबको 2,27,785 रियाल बरामद गरिएको छ।
श्रीकृष्ण जन्माष्टमी अर्थात् आज श्रीकृष्णको पूजा आराधना गरी मनाइँदैछ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता श्रीकृष्णको जन्म द्वापरयुगको अन्त्यतिर भाद्र अष्टमीको मध्यरातमा भएको सम्झनामा यो पर्व मनाउने गरिन्छ। कंसको अत्याचारबाट मानव जातिलाई मुक्ति दिनका लागि वासुदेव र देवकीको गर्भबाट विष्णुको आठौं अवतारका रूपमा श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास छ। श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको मानिन्छ। विशेष गरी आज व्रतालुहरूले राति 12 बजे श्रीकृष्ण जन्मिएको सम्झनामा पूजा लगाउने र रातभर जागराम बसेर श्रीकृष्णको भक्तिभाव गाउने गर्दछन्।
लोकगायक खेमराज गुरुङको प्रथम वार्षिकीको अवसरमा खेमराज गुरुङ ट्रस्टले वरिष्ठ गीतकार रत्न शमशेर थापालाई नगद 50,000 रुपैयाँसहित खेमराज गुरुङ सङ्गीत सम्मान प्रदान गरेको छ। राजधानीमा आज आयोजित खेमराज गुरुङ सङ्गीत पुरस्कारबाट थापालाई सम्मान गरिएको हो। एकान्छा ठटैमा यो बैंस जान लाग्यो लगायत दर्जनौ कालजयी गीतका सर्जक थापाले गुरुङका सिर्जनालाई जोगाउने प्रयास सराहनीय भएको बताउनुभयो। ट्रस्टले खेमराज गुरुङ नवप्रतिभा पुरस्कारबाट गायिका मेलिना राईलाई नगद 20,000 सहित सम्मान गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। वर्षाको कारण वीरगञ्ज र सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालयको राजस्व असुली प्रभावित भएको छ। वीरगञ्ज भन्सार कार्यालयले हिजो 18 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। साउन महिनामा 9 अर्ब 40 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य पाएको सो भन्सार कार्यालयले अब 3 दिन बाँकी छँदा 80% मात्र राजस्व सङ्कलन भएको हो। वर्षाका कारण दिनभर भन्सार यार्डमा पानी जमेकाले राजस्व असुली प्रभावित भएको सूचना अधिकृत सन्तोष यादवले बताउनुभयो। यस्तै वर्षासँगै आएको बाढीले सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालयको कामकाज समेत ठप्प भएको छ। भन्सार एजेन्ट र मजदुर नआउँदा राजस्व असुलीको काम हुन नसकेको भन्सारका अधिकृत गणेश प्रसाद पौडेलले उल्लेख गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाको क्षेप्यास्त्र परीक्षणको विषयलाई लिएर युद्धमा नजान दक्षिण कोरियाका राष्ट्रपति मुन जेई इनले अमेरिकालाई आग्रह गर्नुभएको छ। अमेरिका र उत्तर कोरिया बीच क्षेप्यास्त्र परीक्षणलाई लिएर तनाव उत्कर्षमा पुगेपछि राष्ट्रपति मुनले अमेरिकी अधिकारीसँग युद्धमा नजान आग्रह गर्नुभएको हो। राष्ट्रपति मुनले अमेरिकी सैन्य अधिकारीसँगको भेटमा कूटनीतिक समाधान खोजिनुपर्नेमा जोड दिनुभएको बीबीसीले उल्लेख गरेको छ। मुनले आफ्नो देशको पहिलो प्राथमिकता भएको शान्ति स्थापना रहेको स्पष्ट पार्नु भएको छ। अमेरिकाले धैर्य र जिम्मेवार भएर प्रतिक्रिया जनाउनेमा आफू विश्वस्त रहेको उहाँको भनाइ छ। अमेरिकी सैन्य अधिकारी जेसेफ डनफोर्डले भने कूटनीतिक समाधान आफ्नो प्राथमिकता भए पनि उत्तरलाई विफल बनाउने प्रमुख लक्ष्य भएको प्रतिक्रिया दिनुभएको छ।
दार्चुलाको सीमावर्ती बजार धारचुलाबाट 50 किलोमिटर उत्तर पूर्वमा पर्ने भारतको मालपामा पहिरो खस्दा 2 नेपालीसहित 17 जनाको मृत्यु भएको छ। सो क्षेत्रमा भारी वर्षाका कारण पहिरो खस्दा 4 सुरक्षाकर्मीसहित 20 जना बेपत्ता रहेको भारतीय प्रहरीले जनाएको छ। पहिरोमा परी मृत्यु हुनेमा ब्यास गाउँपालिका 5 स्याकुका आनसिंह धामी र ब्यास गाउँपालिकाकै निम लुहार रहेको जानकारी प्राप्त भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। अन्य मृत्यु हुनेमा भारतीय नागरिक छन्। बाढी पहिरोमा पुरिएर सैनिक जेसिओ र 2 जवानको भने सकुशल उद्धार गरिएको छ। मालपा खोलामा आएको बाढीले 3वटा होटल समेत बगाएको छ।
अब खेल प्रसङ्ग। आगामी अक्टोबरमा हङकङ विरुद्ध हुने वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपका लागि 25 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिएको छ। खेलाडी छनौट समिति मुख्य प्रशिक्षक जगत माटा र कप्तान पारस खड्का सम्मिलित टोलीले प्रारम्भिक टोलीको घोषणा गरेको हो। पारस खड्काको खड्काको कप्तानीमा घोषित टोलीमा ज्ञानेन्द्र मल्ल, शरद भेषवाकर, सुशील कणेल, शक्ति गौचन, नरेश बुढाएर, अविनाश कर्ण, ललित सिंह भण्डारी र सन्दीप लामिछाने अटाएका छन्। यस्तै विक्रम सोब, महबुब आलम, सौरभ खनाल, जितेन्द्र मुखिया, कुशल भुर्तेल, दिलीप नाथ, आरिफ शेख, हमिद अन्सारी र सुशन भारी प्रारम्भिक टोलीमा अटाएका छन्। सागर पुन, दिपेन्द्र सिंह ऐरी, सुनिल धमला, बसन्त रेग्मी, करण केसी, विनोद भण्डारी र सोमपाल कामीले पनि प्रारम्भिक टोलीमा स्थान बनाएका छन्। आन्तरिक अभ्यासमा खेलाडीले गरेको प्रदर्शनका आधारमा अन्तिम टोलीको घोषणा हुनेछ। अभ्यासका लागि स्थान र मिति भने तय भइ नसकिएको नेपाली टोलीका टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। वर्ल्ड क्रिकेट लिग अन्तर्गत छैटौं चरणको खेलमा आगामी अक्टोबर 13 र 15 मा नेपालले हङकङसँग उसकै घरेलु मैदानमा प्रतिस्पर्धा गर्दैछ।
पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल्स चोइस अवार्डको मनोनयन सार्वजनिक गरिएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले काठमाडौँमा आज एक कार्यक्रमको आयोजना गरी पिपल्स चोइस अवार्डको उत्कृष्ट 5 खेलाडीको मनोनयन सार्वजनिक गरेको हो। मञ्चका सचिव राजु घिसिङ संयोजकत्वको छनौट समितिले तयार पारेको वर्षका चर्चित खेलाडीको सूचीमा क्रिकेटका दिपेन्द्र सिंह ऐरी र फुटबलका सुजल श्रेष्ठ हटाएका छन्। त्यस्तै पौडीबाज गौरीका सिंह, एथलेटिक्सकी कान्छीमाया कोजु र जुडोकी Fufu Lyamu Khatri people's choice award विधाको मनोनयनमा परेका छन्। एसएमएस भोटिङ र फेसबुक लाइकका आधारमा सर्वाधिक भोट प्राप्त गर्ने खेलाडीले पिपल्स चोइस अवार्ड जित्नेछ। अवार्ड विजेताले पल्सर मोटरसाइकल प्राप्त गर्नेछ। नेपाल खेलकुद पत्रकार मञ्चले प्रत्येक वर्ष आयोजना गर्दै आएको नेपाली खेलकुदकै सर्वाधिक प्रतिष्ठित अवार्ड प्रतियोगिता भदौ 26 गते हुनेछ।
ताप्लेजुङमा भएको पाथिवारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि काठमाडौँको चर्च बोइज क्लबले जितेको छ। फाइनलमा मोरङको सगरमाथा युथ क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै चर्च बोइजले उपाधि उचालेको हो। उपाधिसँगै उसले 2,11,000 रुपैयाँ प्राप्त गरेको छ। उपविजेता सगरमाथाले 1,11,000 रुपैयाँमा चित्त बुझाएको छ। चर्च बोइजको उपाधि यात्रामा जाङबु शेर्पा, राज पौडेल र राजकुमार कङदङवाले गोल गरेका थिए। चर्च बोइजका प्रसाद गुरुङ प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडी घोषित भए।
स्पेनिस क्लब रियल मड्रिडका स्ट्राइकर क्रिस्टियानो रोनाल्डोलाई 5 खेलको प्रतिबन्ध लगाइएको छ। स्पेनिस सुपर कपको पहिलो लेगको खेलमा दोहोरो पहेँलो कार्ड खाँदै मैदान बाहिरिने क्रममा रोनाल्डोले गैराती रेफ्रीलाई धकेलेका थिए। गैराती क्याम्प 9मा भएको खेलमा रियल मड्रिडले चिर प्रतिद्वन्द्वी बार्सिलोनालाई 3-1 गोल अन्तरमा पराजित गरेको थियो। वैकल्पिक खेलाडीको रूपमा मैदान छिरेका रोनाल्डोले उत्कृष्ट गोल समेत गरेका थिए। गोलको खुसियाली मनाउने क्रममा रोनाल्डोले जर्सी फुकालेपछि पहिलो पहेँलो कार्ड पाएका थिए। खेलको दौरान बल अघि लैजाने क्रममा बार्साको डिबक्सभित्र ड्राइभ गरेको भन्दै रेफ्रीले रोनाल्डोलाई दोहोरो पहेँलो कार्ड देखाउँदै मैदान बाहिर पठाएका थिए। सो क्रममा रोनाल्डोले रेफ्रीलाई पछाडिबाट धकेलेका थिए। पछिल्लो निलम्बनले रोनाल्डो आगामी बुधबार हुने सुपर कपको दोस्रो लेग समेत गुमाउने भएका छन्। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। हिम विक्रम र तेजेन्द्र आगे माग्छौँ। नमस्कार, शुभरात्रि।